यहाँ हेर्नु न कस्तो राम्रो कस्तो रहेछ। यहाँ पानी फालिरहेको छ है। यहाँ छ नि चितवनको अम्ब्रेला स्ट्रिट याद आयो यार। यहाँ चाहिँ फ्लावर स्ट्रिट रहेछ यार। अनि उता चाहिँ जुन र ताराको स्ट्रिट रहेछ। एक्साइटेड।
म पनि धेरै नै एक्साइटेड।
अर्को डब्बाको क्याप्सुल के रहेछ? Have a look. उता बिचमा जाउँ न।
मिलाउँ।
देखेँ नि के हुन के हेर्छ। एलिसाले मलाई कपडा मिलाऊ कि मिलाऊ दिदी भन्यो भने चाहिँ कुन चाहिँ भेडा भेट्छ भनेर उसलाई डर लागिरहेछ। भेडा भेट्यो भने एक्लै जानुपर्छ अरे के। हामी पानी आइपुग्यौँ। Hi everyone, welcome to my another new vlog. आज हाम्रो डे 2 इन बुसान अनि हिजो हामी हिउँदे घुमिसक्यौँ। अब आजको हाम्रो बिहानी चाहिँ हिउँदे बिचको साइडकै एउटा क्याप्सुल अनि सानो ट्रेनलाई चाहिँ क्याप्सुल भन्दछ। अनि त्यो चढ्नको लागि हामी तयारी भएर जाँदैछौँ। अनि आजको दिन फेरि पनि हामी क्याप्सुल चढेर कता जान्छौँ र के के गर्छौँ भनेर हामीसँगै स्टे ट्युन हुनुहोला है त। इलिसा पनि व्हाइट, म पनि व्हाइट। आमामा आज एलिसा राम्री रहेछ। यो माथि जाने? हँ? यो माथि जाने। यताबाट गइ नै हुन्छ? ल है, हामी क्याप्सुल चढ्ने ठाउँतिर आइपुग्न थाल्यौँ। अब यो वरिपरि उयो एउटा पार्क छ भन्नुभएको थियो नि त, कहाँ हो त्यो चाहिँ? यतै हो? ए हिजो हामी एक्वेरियम हेर्न चाहिँ भ्याएनौँ है। के गर्नु आज एक्वेरियम हेर्ने? भ्यायो
आज त नि भ्याउँदैन त, उहाँ पुग्नुपर्छ नि।
हो। फेरि हामी वा कस्तो राम्रो देखायो है यार। त्यो नेपालको त्यो उसको छारी जस्तो देखायो क्या, पिपल्सको छारी जस्तो सेम त्यस्तै देखायो। ल है, अब हामी आइपुग्न थालेको। के हो यो बाँसको स्ट्यान्ड जस्तो छ त? त्यो हुन्छ नि खाने बाँस हुन्छ नि, यस्तै यस्तै हुन्छ नि। ए तामा जस्तै के। तामाङ नि यहाँ घुम्दैछ। बुसानको के अरे हिउँदे बिचको क्याप्सुल अब चढ्न जाँदैछु। बुसानको घामले चाहिँ अति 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 डढ्ने रहेछ। सोल नै ठिक रहेछ हौ बस्नलाई त। तर बुसानमा थोरै बस्थेँ अनि अलिकति साइलेन्ट एकदम पिसफुल चाहिँ रहेछ। तर पनि हामी केही दिनको हो, घाम पानी त सहनु पऱ्यो नि, घुम्न आएको छैन त। कस्तो रहेछ यहाँ पानी फालिरहेको छ है। यहाँ छ नि यो पानी, यो धुवा जस्तै निस्किन्छ, यो चाहिँ पानी हो क्या, गर्मीमा चिसो फाल्ने हो। चाहिँ जुन र ताराको स्ट्रिट रहेछ।
यो चाहिँ गाडीवाला सपहरू पनि रहेछ। स्ट्रिट फुडको यो यताको फेमस साझा साझा कस्तो लाग्छ नि त्यसहरू।
So ready to go in capsule. ल ट्रेनमा चढ्यो। ल मान्छेहरू जान दियो। हामी क्याप्सुलमा चढ्न आयौँ फाइनली।
दुई दुईजना रहेछ। अब खानेकुरा बोक्ने कि
होस्, अब यहाँ छैन त कतै। अघि नै उता के पो तल झर्दाखेरि भन्नु होइन, अनि यतिखेर भन्नुहुन्छ मलाई। अनि
एक्साइटेड।
म पनि धेरै नै एक्साइटेड छु।
ऊ यही हो, योमै चढ्ने हामी सानो सानो डब्बामा। उनीहरू योमा, हामी उ त्यो येल्लोमा चढ्न पाउँदो रहेछ।
तपाईँभन्दा यहाँ अगाडिको उभिने केटी पो कस्तो राम्री देखिएको।
अनि कोरियनहरू राम्री हुन्न त। Thank you. Thank you. हामी पनि thank you. मलाई किन रहेछ भनेको त फोटो खिच्न पनि। एलिसा। ये हिजोको समुद्र उ त्यहाँ छ, हिजोको समुद्र। अनि यहाँ छिन् एलिसा। ओहो, फाइनली हाम्रो ड्रिम चाहिँ पुरा भयो त।
बुसानको स्पेसल।
अँ हो, बुसानको चाहिँ स्पेसल। अर्को डब्बाको क्याप्सुल। वाउ वाउ, हेर्नु त समुद्रको साइडमा यस्तो रहेछ, राम्रो भ्यू यहाँ।
उतै घुमाएर ल्यायो, कहाँ घुमायो?
के यो मात्रै यहाँ जहाँ चाहिँ उता त्यो बजारसम्म घुमाएर चाहिँ ल्याउने होला जस्तो छ कि।
उयो क्या, उयो हेर्नु नि त्यो
अँ, त्यहाँ ट्याक्कै त्यो बजारकै साइड साइडमा घुमाएर उतैसम्म त गइरहेछ नि, त्यहाँबाट घुमाएर लिएर आयो।
त्यहाँ एकछिन हामीलाई छोडिदिए त हुने नि है, हामी यताउति डुल्थ्यौँ अनि आउँथ्यौँ नि।
निकाल्छ कि होइन, निकालेर त्यो ठाउँमा एक्सप्लोर गर्ने होला नि त। खै के डब्बा डब्बा मात्रै घुमाउने हो कि। हामी पनि केही खानेकुरा ल्याउनु पर्ने रहेछ, बिर्सी गयो। अब के गर्नु, अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ हामी आउँछौँ।
नेक्स्ट
के भन्यो अरे बहिनी?
उनीहरूले नै ढोका लगाइदिएको छ नि त, इङ्ग्लिसको बिना पनि हामी।
We are having fun. क्याप्सुलमा दुईजना आनन्द लिएर ल। बहिनी के बोल तिमी?
मलाई केही आउँदैन, तपाईँ के बनाउनु?
नबोल्नु कि लाजले भुतुक्क मात्रै हुन्छ, सपोर्ट गर्छ कि भनेको। ए जुस खाऊँ न हेर्छ।
जुस
अँ जुस मेरो ब्यागै त्यो अनि जुस चाहिँ लिएर आयौँ। यहाँ आउन।
तपाईँलाई राम्रो देख्दैछ तपाईँको।
ल यता चाहिँ टक्क सहर आइपुगिसक्यो अब ल। होइन, यो मान्छेहरू झरेर यहाँ घुम्नलाई होला, त्यही भएर खाली खाली खा। अँ, हामी पनि घुम्न पाउँछ कि साइड साइडमा घुम्न पायो भने घुम्ने हो। यो डब्बा पनि खाली आयो। हेर न हाम्रो अनुमान कस्तो हुन्छ, हिँड्ने ठाउँ चाहिँ रहेछ। त्यो आइल्यान्ड चाहिँ त्यो ठाउँ चाहिँ म देखाउँछु, सुन्यौ ल। कस्तो दामी दामी छ हेर्नु त यो। ट्याक्कै समुद्रको बिचमा त्यस्तो बनाएर छ। अनि टक्कै यो पछाडि यो घरहरू छ क्या, अनि टक्कै कस्तो घरहरू पनि कसरी बनाएको, यस्तो सानो कसरी बनायो होला, मैले इमेजिन गर्दैछु कि म।
हो रहेछ दिदी, खाएर घर उता रहेछ नि, हेर्नु खाली हो
हो ल, यो झर्ना दियो भने हामी झर्छौँ। यो बस्तीलाई चाहिँ हामी पनि एक्सप्लोर गर्छौँ। ल हामी पानीमा आइपुग्यौँ। हामीलाई झर
म त यो
ए हाम्रो फोटो आँखा बन्द भएछ। लिने हेरौँ न। कति सानो क्युट बाघ। ए यो जेली त भइरहेको जस्तो भएको छ। भुसाङको चक्लेट भनेर एउटा एउटा बाँडिदिनु पर्ने यार सबैले। यस्तो रहेछ।
सानो सानो ब्युटी प्रडक्ट।
नक्कली पैसा कोरियाको नक्कली सुन। घुमेर बिहान छेजु जाने भनेर निर्णय गरिसकेँ एलिसाले। म त जाँदिनँ, मसँग पैसा छैन एलिसा, मलाई पैसा हालिदियो म जान्छु। एलिसाले पैसा हालिदियो म जाने। भुटान पनि त्यतिकै आएन नि, पैसा हालिदिने ऊ मेरो स्पोन्सर चाहिँ ऊ हो, त्यही भएर म के अरे भुटान घुम्न आएको। Very near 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 near. ले बहिनी त फोटो पोस्ट देखाइँदैछ हौ आज।
लामो होइन त।
We are going to reach there. के रहेछ? उता बिचमा जाउँ न। उता पनि लाइट कस्तो राम्रो।
त्यति मिठो हावा चलिरहेको छ होइन। अघि हामी त्यो क्याप्सुल चढेर आएर त्यहाँ चाहिँ ट्याक्कै हामी उत्रिने ठाउँ रहेछ, त्यहाँ उत्रेर त्यहाँ उनीहरूको यो ह्यान्डमेड मेटेरियल्सहरू रहेछ, त्यसको एक्सप्लोर चाहिँ गरेर आयौँ हेरेर, किन्न चाहिँ किनेन। अनि त्यसपछि यहाँ चाहिँ घुमेर फोटो खिच्ने ठाउँ रहेछ होइन। अनि एउटा ठुलो रातो छ, तर यो चाहिँ के हो भन्ने चाहिँ मलाई पनि थाहा भएन। अनि त्यसपछि
यहाँ नाम छ हेयाङसु सानबु।
सानो तर रियलमा के हो, तर फोटो खिच्नेको लागि बनायो होला नि त। अनि ट्याक्कै यो समुद्रको बिचमा चाहिँ यस्तोवाला क्यास्टल जस्तै बनाएको रहेछ। अनि त्यहाँ जान चाहिँ फेरि त्यहाँ राउन्ड गर्नुपर्ने रहेछ, अल्छी लाग्यो। सर्टकट वेमा चाहिँ हामी यहाँबाट आयौँ। यहाँ पानी जहाज पनि रहेछ कि बिग्रेको होला, मेबी चल्दैन होला, चल्दैन।
चल्छ क्या यति मात्रै।
अनि यति मात्रै ए मेबी मान्छेहरू छ, तर कोही पनि चढेको देखेन।
यहाँ अहिले यति मात्रै यहाँदेखि गएर उहाँ यहाँ यस्तो छ।
ए बाटो रहेछ। ए अब मान्छेहरू कोही पनि टुरिस्टहरू गएको छैन।
जानु त
म टुरिस्ट पनि त्यहाँ इन्ट्री गरेन कि, त्यही भएर मलाई नि उस भएन कि, म गइनँ भने अरू नि जान्न जस्तो लाग्यो, त्यही भएर मैले भनेको। आज
लाउन चाहिँ नगाल है।
माथा डिमडुङ दिदी अब जाउँ सरासरी।
अब जाने, अब हामी फर्केर जान थालेको।
यता यता त क्लियर फोटो खिचिदिनु भएको छ नि।
अँ भयो। फेरि के हुन के हेर्छ एलिसाले मलाई कपडा मिलाऊ कि मिलाऊ दिदी भन्यो भने चाहिँ कुन चाहिँ भेडा भेट्छ भनेर उसलाई डर लागिरहेछ, भेडा भेट्यो भने एक्लै जानुपर्छ अरे के, त्यही भएर चाहिँ बहिनीले चाहिँ सतर्क गरिरहेछ भन्नु। हामी त्यो झर्ने बेला भयो, अब अरू चाहिँ चढ्दैछन्। फाइनली हाम्रो यो क्याप्सुलको ट्रिप चाहिँ एकदम रमाइलो भयो है। खोइ त झर्ने ठाउँ, हामीलाई त यहीँ अड्काइदियो त। पिराती लाउने है आउन सुटुक्कै।
पिरो गीत लिरिक्स पनि मिलेको छैन प्रभुजी, किन नि यस्तो
मलाई बिल्ला हान्ने बहिनी चाहिँ यहाँ छ है, यहाँ
अनि मिल्नेकै छैन त नि। बरु मलाई आउँछ अलिअलि।
हो। ल गाइदेऊ नि त, होइन गाउँदैन गाउँदैन रे, ठिकै छ बहिनी। ल है झर्ने बेला भयो, टाइम ल है हाम्रो। ल इल्सा इल्सा अब यहाँ रोकाउँछ होला हामीलाई। चस्मा चाहिँ मैले कहाँ राखेँ
If you can buy,
नि,
just picture is 10,000 won. Magnet is 20,000 won. Picture frame is 25,000 won.
कुन चाहिँ लिनु?
이걸로 드릴까요? 네. 네, 감사합니다. 옆에서 잠시만 기다려주세요.
मैले भनेको आजको हाम्रो यो क्याप्सुल चढ्ने अनि त्यो भ्लगलाई चाहिँ तपाईँले हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। अझै पनि म तपाईँलाई नयाँ नयाँ भिडियो अनि मेरो कोरियामा रहन्जेलसम्मको मेरो नयाँ नयाँ अनि जुन कोरियाको ठाउँ ठाउँमा चाहिँ म
यो यताचोटि बसेर।
एक्सप्लोर कोरियाको नयाँ नयाँ ठाउँको अनि एक्सप्लोर गरेर चाहिँ म तपाईँहरूलाई मेरो भिडियो मार्फत चाहिँ देखाउने छु है। Bye bye.